Hello friends, welcome to my channel। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो फ्रेन्ड्स, म चाहिँ अहिले बिहान चाहिँ कपडाहरू भिजाउन लगाइरहेको छु। सो कपडा चाहिँ धेरै नै भएको थियो, दुई बाल्टी जति भएको थियो होला कपडा सायद। सो त्यसैको लागि नि सुरुमा चाहिँ सर्फमा भिजाएर राखिदिन्छु र एकछिनपछि धुन्छु भनेर चाहिँ सर्फमा भिजाउन लागिरहेको थिएँ। सो कपडाहरू चाहिँ धेरै नै थुप्रिएको थियो। जाडो महिनामा चाहिँ आज धुन्छु भोलि धुन्छु भन्दा भन्दै चाहिँ कपडाहरू एकदम थुप्रिने गर्छ, किनभने पानी चिसो भएको हुनाले चाहिँ धुन पनि एकदमै गाह्रो भइरहेको हुन्छ र त्यसै गर्दा गर्दा पनि मेरो कपडाहरू धेरै नै थुप्रिएको थियो र मैले चाहिँ सबै कपडाहरूलाई चाहिँ सर्फमा हालेर भिजाइदिन्छु अनि त्यसपछि अरू काम गर्नेछु भनेर चाहिँ अहिले सर्फमा हालेर भिजाउन लागिरहेको थिएँ।
सो फ्रेन्ड्स, मैले चाहिँ कपडा भिजाएर चाहिँ खानाहरू पकाएर रेडी गरेर बाबुहरूलाई खाना खुवाएर पनि स्कुल पठाइसकेको छु र बाबु र हस्बेन्डहरूले चाहिँ खाना खाएर आफ्नो छोराहरू चाहिँ स्कुल गएको छन्, हस्बेन्ड चाहिँ आफ्नो काममा जानुभएको छ। सो मैले चाहिँ अहिले खाना नखाइकन चाहिँ बाबुहरूलाई खाना खुवाएर उनीहरूलाई स्कुल पठाइदिएपछि चाहिँ अहिले म डाइरेक्ट कपडा बिहान भिजाएको त्यो कपडाहरू चाहिँ धोएर सुकाउन लागिरहेको छु। सो अनि यसपछि मात्रै म अरू खाना खानेछु र बिस्ताराहरू पनि केही मिलाएको छैन। बिहान त बाबुहरूले गर्दा भ्याइँदै भ्याइन्न, उनीहरूको स्कुलमा हतार हतार हुने हुनाले चाहिँ खानाहरू छिटो छिटो बनाउनु पर्ने हुन्छ, त्यही भएर भ्याउँदैन। र पहिला चाहिँ बाबुहरूलाई अम्काएपछि मात्रै अरू काम गर्ने गर्छु। सो अहिले चाहिँ थोरै चेन्ज भएको छ मेरो रुटिनमा, नत्र बाबुहरूको लकडाउनको बेलामा छुट्टी भएको भए चाहिँ अरू घरको काम सबै भ्याएर अनि बल्ल खाना बनाएर खाने रुटिन सुरु हुन्थ्यो र अहिले चाहिँ स्कुल आएपछि चाहिँ पुरै टोटल्ली नै चेन्ज भएको छ। सो पहिला चाहिँ उनीहरूलाई स्कुल पठाएर बल्ल अरू काम गर्नुपर्ने हुन्छ र मैले चाहिँ यसरी नै बाबु यसरी नै अरू अरू खानाहरू बनाउने काम सकिसकेर चाहिँ अहिले कपडाहरू भिजाएको कपडाहरू चाहिँ धोएर सुकाउन लगाइरहेको छु। सो यो जाडो महिनामा चाहिँ कपडाहरू एकदम ढिलो सुक्ने गर्छ, घाम लागे पनि त्यति मजाले लाग्दैन, हल्का एकछिन लागेर चाहिँ एकछिन फेरि चिसो भइहाल्छ। त्यही भएर चाहिँ मैले पहिला नै कपडा धोएर सुकाउँछु भनेर चाहिँ पहिला कपडा धोएर सो यसरी सुकाउन लगाइरहेको छु। सो दुई बाल्टीको कपडा थियो तर पनि कति धेरै भएको छ, पुरै तिनवटा तारहरू छ। सो तिनवटा तारमा नै भरिन लागिसकेको छ लगभग सबै कपडाहरू। सो धेरै चाहिँ साइनको कपडाहरू मात्रै छ। सो फ्रेन्ड्स, अहिले चाहिँ मैले सबै खानाहरू खाइसकेर चाहिँ भाँडाहरू माझ्नलाई रेडी गरिरहेको छु। सो पहिला चाहिँ सबै भाँडाहरू निकालेर चाहिँ भाँडा माझ्ने ठाउँमा बेसनमा लगेर राखिदिन्छु। अनि त्यसपछि चाहिँ त्यो किचनमा चाहिँ पुरै क्लिन गरिसकेपछि मात्रै भाँडाहरू माझ्नेछु। सो मैले चाहिँ सधैँ नै यस्तै गर्छु, पहिला भाँडाहरू एकै ठाउँमा जम्मा गरिदिन्छु जुठो भाँडाहरू, अनि त्यसपछि चाहिँ पुरै ग्यासहरू चाहिँ त्यहाँ तलको त्यो मार्बलहरू पुरै क्लिन गरिसकेपछि मात्रै भाँडा माझ्ने काम गर्छु र त्यसपछि चाहिँ तल कस्टर्ड लगाएर पोचा लगाउने काम गर्छु। सो मैले चाहिँ ग्यासहरू सफा गर्दा चाहिँ डाइरेक्ट त्यो टाइलहरू पनि सफा गरिदिन्छु। सो त्यसो गर्नाले चाहिँ सधैँ नै सफा भइरहेको छ टाइल, घरिघरि सफा गर्ने झन्झट पनि गर्नु। र अहिले चाहिँ मैले किचनको कामहरू पनि सबै भ्याइसकेको छु र खानाहरू खाइसकेपछि चाहिँ सबै मार्बलहरू पुछेर ग्यासहरू पनि पुछेर भाँडा माझिसकेको छु। अनि त्यसपछि चाहिँ म बेडरुमहरू मिलाउने कामतिर आइसकेको छु। सो हस्बेन्डले चाहिँ सधैँ उठेपछि चाहिँ आफ्नो बेडहरू चाहिँ मिलाएर जानुहुन्थ्यो। सो आज चाहिँ एकदम ढिलो भएको हुनाले चाहिँ नमिलाइकन जानुभयो। सो मैले यो रुममा चाहिँ धेरै धेरै जस्तो बेडहरू मिलाउनु पर्ने थिएन, उहाँले आफै नै मिलाउनुहुन्थ्यो। सो बच्चाहरू सुत्ने र म सुत्ने रुममा मात्रै मैले मिलाउने गर्दथेँ र आज चाहिँ उहाँ चाहिँ नमिलाइकन जानुभएको, सो ढिलो भएर होला। र त्यसपछि चाहिँ मैले नै मिलाउन लगाइरहेको छु र सबै किचनको काम क्लिन गरेपछि चाहिँ बेडरुमहरूको कामतिर आइरहेको छु म। र सिटिङ रुम पनि सफा गरिसकेको छु र उतापट्टिको बेडरुमहरू पनि सफा गरिसकेको छु र त्यसपछि चाहिँ म यो बेडरुममा आइरहेको छु मिलाउन। र यहाँ चाहिँ धेरै उस हुँदैन, बेडरुमहरू मात्रै मिलाए हुन्छ। उता भने बच्चाहरूले कपडा पनि यताउता गरिरहेको हुन्छ र कपडाहरू पनि पटाएर राख्नुपर्ने हुन्छ। सो यता चाहिँ त्यस्तो हुँदैन, बेड मात्रै मिलाउने काम हुन्छ र घरिघरि चाहिँ त्यो ऱ्याकहरूको सामानहरू मिलाउने काम हुन्छ, अरू सबै हस्बेन्डले गर्नुहुन्छ।
फ्रेन्ड्स, मैले चाहिँ सबै किचनहरू पनि सफा गरेर भ्याइसकेँ र यता रुमहरू पनि क्लिन गरेर भ्याइसकेँ। र यो घरको काम गर्दा गर्दै चाहिँ 2:05 नै भइसकेको थियो। र अब चाहिँ 15 मिनटपछि चाहिँ साइनलाई लिन जाने टाइम हुन्छ। त्यसरी चाहिँ म साइनलाई लिन जानको लागि भनेर एकछिन बसेर चाहिँ तयार भएर चाहिँ साइनलाई लिन जानेछु।
र अहिले चाहिँ म सायनलाई लिन जानको लागि चाहिँ रेडी भइरहेको छु। सो बिहान लगाएको कपडाहरू चाहिँ एकदम त्यो लुगा धुने र किचन काम गर्ने हुनाले चाहिँ फोहोर भइरहेको थियो। सो मैले चाहिँ त्यसलाई चेन्ज गरेर अहिले चाहिँ रेडी भइरहेको छु। सो सायनलाई लिन जानको लागि भनेर। र यहाँ चाहिँ मैले सधैँ नै हिँड्ने बेलामा जहिले पनि सनब्लक क्रिम लगाउने गर्छु। सो बिहान उठेर फेस वास गरिसकेपछि पनि यही नै सनब्लक क्रिम लगाउने गर्छु र त्यसपछि सायनलाई लिन जाने बेला पनि लगाउने गर्छु। सो दिनमा चाहिँ मैले दुई तिनचोटि नै लगाइराखेको हुन्छु सनब्लक क्रिम र त्यसपछि चाहिँ अर्को लोटसको क्रिम लगाउने गर्छु र अहिले चाहिँ त्यही क्रिम नै लगाइराखेको थिएँ। सो मैले अरू चाहिँ त्यति धेरै एप्लाई गर्दिनँ, मैले कतै जानु पऱ्यो भने मात्रै लगाउँछु, नत्र नर्मल्ली नै सनस्क्रिन र लोटसको क्रिम, व्हाइट एन्ड क्रिम लगाउँछु। र त्यसपछि चाहिँ लिप बाम लगाएर चाहिँ बाबुलाई लिन जानेछु र टाइम पनि भइसकेको छ सायनलाई लिन जानको लागि। सो जान 10 मिनट र आउँदा चाहिँ 10 मिनट पर्छ। सो सायनलाई लिएर आउनको लागि र उसलाई चाहिँ ड्याडी भएको भए लिएर आउनु थियो। सो अहिले चाहिँ नभएको हुनाले चाहिँ मैले नै लिएर आउने गर्दछु बाबुलाई। सो ऊ चाहिँ वहाँबाट हिँड्न सक्छ, त्यही भएर बोक्नु पर्दैन बाबुलाई चाहिँ, हिँडेर आउने हिँडेर जाने हिँडेर आउने गर्छु। र जाने बेला चाहिँ हस्बेन्डले पुऱ्याइदिनुहुन्छ, लिएर आउने बेला चाहिँ म लिएर जानेछु। सो अहिले चाहिँ मैले खुट्टा र हातमा पनि पुरै भ्यासलिन क्रिम, भ्यासलिन चाहिँ लगाइराखेको छु र त्यो लगाइसकेपछि चाहिँ हात खुट्टाहरू फुट्ने पनि डर हुँदैन, त्यही भएर चाहिँ मैले धेरै जस्तो लगाउने गर्छु हातहरूमा, खुट्टाहरूमा र त्यही भएर चाहिँ हातहरू र खुट्टाहरू मेरो फुट्दैन।
हिँड्नु न। सायन, सायन, फुल टिप्ने होइन आज, फुल टिप्ने होइन। खै खै देखाउनुहोस् त कस्तो रहेछ। ओहो, कति राम्रो रहेछ है। ल हिँड, अब घर आउन लाग्यो है, घर आउन लाग्यो है। डट्टी रहेछ है, डट्टी है।
सो फ्रेन्ड्स, अहिले चाहिँ मैले साइनलाई स्कुलबाट लिएर आउँदैछु। सो हामी चाहिँ हिँडेर आइरहेको थियौँ। सो साइन चाहिँ ज्ञानी भएर बाटोमा चाहिँ रमाउँदै खुसी हुँदै हिँड्छ।
हेलो फ्रेन्ड्स, सो मैले चाहिँ हिजो भिडियो कन्टिन्यू गर्न पाइनँ। सो आज चाहिँ डाइरेक्ट फ्राइडेमा चाहिँ भिडियो गरिराखेको छु। सो हिजो चाहिँ बाबुलाई लिएर आएपछि चाहिँ म एकदम बिजी भएँ, त्यही भएर चाहिँ भिडियो बनाउनै पाइनँ। सो आज चाहिँ फ्राइडेबाट सुरु गर्दैछु। सो मैले अहिले चाहिँ बिहान खाना बनाउन लागिरहेको छु। आज चाहिँ साइनको छुट्टी छ र सृजनको चाहिँ स्कुल छ, त्यही भएर चाहिँ आनन्दले खाना बनाइराखेको छु। सो साइनलाई पनि भएको भए त छिटो छिटो गर्नु पर्थ्यो, खुलाउनको लागि तयारी गर्नको लागि ढिलो हुने थियो। र आज चाहिँ उसको स्कुल छैन, त्यही भएर चाहिँ आनन्दले गर्दैछु। सो सिर्जनलाई चाहिँ अलिक ढिलै खानाहरू दिए पनि हुन्छ, त्यही भएर चाहिँ आज मैले चाहिँ आनन्दले ढुक्कले तरकारी बनाउन लागिरहेको छु। भात चाहिँ बसालिसकेको छु र तरकारी चाहिँ आज गेडागुडी बनाउँदैछु।
सो फ्रेन्ड्स, अहिले चाहिँ मैले बिहानको खानाहरू बनाउन लागिरहेको छु र बिहान चाहिँ बाबुहरूलाई चिया दिइसकेको छु र अहिले चाहिँ खानाको तयारी गर्दैछु। भात पनि मैले बसालिसकेको छु र अहिले चाहिँ यहाँ गेडागुडी बनाउँदैछु। सो गेडागुडी चाहिँ भिजाएर राखेको थियो, त्यही नै बनाउँदैछु। र पहिला चाहिँ गेडागुडी प्याजहरू हालेर चाहिँ मजाले भुटेपछि चाहिँ गेडागुडी र त्यसमा चाहिँ हल्का आलु मिसाएर बनाइदिनेछु। र यहाँ चाहिँ मलाई सिर्जन के भनिरहेको थियो, सो म त्यही कुरामा नै हाँसिरहेको थिएँ। र यो भिडियो चाहिँ अलिकति लामो थियो, त्यही भएर मैले छोटो बनाउनको लागि चाहिँ फास्ट फुडमा राखिदिएको छु। र अहिले चाहिँ मैले मजाले प्याजहरू हालेर भुटिसकेपछि चाहिँ गेडागुडी पनि हालिसकेर अहिले भुट्दैछु। र त्यसमा चाहिँ मसलाहरू हालेर र मैले पछाडि पिनेर राखेको, मिक्सरमा पिनेर राखेको अदुवा लसुनको पेस्ट हालेर चाहिँ मजाले भुटेर अनि त्यसलाई एकछिन छोपेर राखिदिनेछु। र त्यो मजाले रातो रातो भइसकेपछि चाहिँ म त्यसमा चाहिँ पानी हालेर चाहिँ त्यसलाई सिटी लगाइदिनेछु। सो गेडागुडी चाहिँ सिटी लगायो भने मात्रै मजाले पाक्ने गर्छ, नत्र पाक्दैन। र बच्चाहरूलाई चाहिँ गेडागुडीको सुप मनपर्ने हुनाले चाहिँ मैले त्यसमा चाहिँ पानी हालेर सिटी लगाइदिने गर्छु। त्यसो गर्नाले चाहिँ गेडागुडी पनि मजाले पाक्छ र त्यसको सुप पनि मिठो भएर आउँछ। सो त्यही अनुसारले मैले अहिले यहाँ भुटिराखेको थिएँ र एकछिनपछि पानी हालेर चाहिँ मैले त्यसलाई सिटी लगाइदिनेछु। सो मैले यहाँ चाहिँ कपमा चाहिँ कफी बनाएर खाँदै थिएँ, कफी बनाउँदै खाँदै र तरकारी बनाउँदै गरेको थिएँ।
सो फ्रेन्ड्स, मैले चाहिँ यहाँ खानाहरू सबै बनाएर भ्याइसकेर नि सिर्जनलाई चाहिँ खाना दिएर ऊ स्कुल गइसकेको छ र साइनको चाहिँ आज स्कुल छ। उसको स्कुलमा चाहिँ मिटिङ छ। सो त्यही भएर उसलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ छुट्टी दिइराख्नु भएको छ र त्यही भएर साइन चाहिँ आज मेरो साथमै छ। सो म चाहिँ आज एक्लै छैन, बाबु छ, त्यही भएर चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। सो नत्र एक्लै हुँदाखेरि चाहिँ मलाई एकदमै अत्यार लाग्ने र बोर लाग्ने हुने थियो, केही काम गर्न पनि मन नलाग्ने हुने थियो। सो आज चाहिँ साइन भएको हुनाले चाहिँ मैले आज साइन उता खेलिरहेको छ र म पनि फ्रिज सफा गर्छु भन्ने सोचले चाहिँ खानाहरू सबै बनाएर खाएर नै अहिले किचनको त्यो भाँडाहरू माझेर चाहिँ म अहिले फ्रिज सफा गर्न लागिरहेको छु। सो फ्रिज चाहिँ धेरै टाइम थियो मैले सफा गर्नै भ्याएको थिइनँ। सो त्यति फोहोर त हुँदैन, त्यही पनि त्यहाँ रहेको भेजिटेबलहरू चाहिँ निकालेर सिद्धिएपछि चाहिँ मात्रै मैले सफा गर्ने गर्छु। र अहिले चाहिँ सबै भेजिटेबलहरू पनि सिद्धिएको थियो र मैले चाहिँ त्यही मौका पारेर चाहिँ अहिले फ्रिज क्लिन गर्न राखिराखेको थिएँ। र पहिला चाहिँ सफा टालोमा चाहिँ हल्का हल्का सफा पानीले चाहिँ सफा गरिराखेको थिएँ र त्यसपछि फेरि त्यसलाई भिजाएर चाहिँ मजाले फेरि पुसेर अनि त्यहाँको भाँडाहरू सबै निकालेर, फ्रिजको भाँडाहरू सबै निकालेर माझ्नेछु। सो आज मैले किचनको भाँडाहरू पनि सबै माझेर यसरी बाहिर घाममा सुकाइदिएको छु र पानी तताउने कुरा पनि यसरी पखालेर चाहिँ मैले बाहिर राखेको छु। र अहिले चाहिँ यहाँ साइन खेलिरहेको छ, ऊ चाहिँ गाडी खेलिरहेको छ, मजाले रमाइलो गरिरहेको छ। सो अनि चाहिँ त्यसपछि चाहिँ म किचनको त्यो सबै सुकेपछि चाहिँ त्यहाँको सामानहरू पुरै सेट गरिदिने छु। र अहिले चाहिँ बाबु खेलिरहेको छ। सो मैले चाहिँ बाबु खेलिरहेको हेरिरहेको थिएँ। सो ऊ चाहिँ खेल्न लाग्यो भने चाहिँ एकदमै रमाएर खुसी भएर खेल्ने गर्छ। सो फ्रिज पनि मैले पुरै क्लिनिङ गरिसकेँ बाबुले खेलेको हेर्दा हेर्दै। सो अहिले चाहिँ कति सफा र सेतो देखिएको छ फ्रिज। र बाहिर पनि मैले सब भित्र सफा चाहिँ पुरै क्लिन गरेको थिएँ र त्यहाँको फ्रिजको सामानहरू चाहिँ बाहिर निकालेर राखिदिएको थिएँ। फ्रिज मजाले सुकोस् अनि त्यसको सामानहरू पनि मैले धोएर राखेको सामानहरू पनि बाहिर राखेको थिएँ, त्यो पनि सुकेपछि चाहिँ त्यसलाई चाहिँ सेट गरिदिन्छु भनेर चाहिँ कुरिराखेको थिएँ र बाहिरको सामान। सो फ्रेन्ड्स, यो भिडियो क्लिप्स चाहिँ डाइरेक्ट सटरडेको भिडियो क्लिप्स हो। सो मैले चाहिँ फ्राइडे भिडियो कन्टिन्यू गर्न पाइनँ किनभने साइन पनि गएको थियो र साइनलाई पनि हेर्नुपर्ने र उसको खाजाहरूको पनि व्यवस्था गर्नुपर्ने भएको हुनाले चाहिँ मैले फ्राइडे चाहिँ भिडियो कन्टिन्यू गर्न पाइनँ। र बिहिबार र शुक्रबारको चाहिँ मैले थोरै थोरै मात्रै भिडियो क्लिप्स गरेँ र शनिबारको थियो। सो हामी चाहिँ सटरडे चाहिँ तल माइत जाने भनेका थियौँ, तर सृजनको चाहिँ सन्डे छुट्टी भएन, त्यही भएर चाहिँ हामी जान पाएनौँ सटरडे चाहिँ तल। सो त्यही भएर चाहिँ बच्चाहरू झगडा गरिराखेको थियो, जाने जाने भनेर झगडा गरिराखेको थियो र हस्बेन्डले चाहिँ उनीहरूलाई फकाउनको लागि भनेर चाहिँ गेम खेल्न लानुभएको थियो। सो बजार लानुभएको थियो। सो म चाहिँ गएको थिइनँ र दुईजना बाबुलाई चाहिँ हस्बेन्डले लिएर जानुभएको थियो उनीहरूलाई बोलाउनको लागि भनेर। सो सन्डे छुट्टी भएको भए चाहिँ यहाँ म माइत जान्थेँ होला बाबुहरूलाई लिएर, सन्डे छुट्टी नभएको हुनाले चाहिँ जान पाएन। सो फ्रेन्ड्स, बाबुहरू चाहिँ बजार गएर चाहिँ आइसकेको छ र उनीहरूलाई चाहिँ हस्बेन्डले उनीहरूलाई खुसी बनाउनको लागि चाहिँ ठुलो छोराको लागि चाहिँ गिटार किनिदिनु भएको छ। सो सानो छोराको लागि चाहिँ साइकल, सानो छोरा चाहिँ साइकल चलाउन नआएर हातले मात्रै डोराइराखेको छ र सिर्जनलाई चाहिँ ऊ म्युजिक क्लासमा जोइन हुने भनेर चाहिँ उसलाई गिटार आवश्यक परेको थियो, त्यही भएर चाहिँ हस्बेन्डले चाहिँ गिटार लिएर आइदिनु भएको छ र उसले चाहिँ स्कुलमा म्युजिक क्लास जोइन गर्नेछ। सो फ्रेन्ड्स, अनि बाबुलाई चाहिँ म्युजिक क्लासमा जोइन गर्ने भनेर चाहिँ बाबुलाई चाहिँ गिटार लिएर आइदिनु भएको छ। सो उसले चाहिँ पहिलेदेखि नै भनिरहेको थियो म डान्समा जान्न, म्युजिक क्लासमा जान्छु भनेर। सो उसलाई चाहिँ म्युजिकमा चाहिँ पनि एकदम इन्ट्रेस्ट छ, त्योभन्दा नि अझ रक म्युजिकहरूमा चाहिँ उसलाई एकदमै इन्ट्रेस्ट लाग्छ। सो ऊ चाहिँ सितिमिति भिडियोमा चाहिँ आउन चाहन्न र मैले चाहिँ आज उसलाई जबरजस्ती नै भिडियोमा लिएर आएको थिएँ। उसलाई चाहिँ त्यति मन पर्दैन भिडियोमा आउनको लागि, लजाउँछ। र साइन चाहिँ हजुरहरूले साइनलाई चाहिँ देख्नुहुन्छ, ऊ चाहिँ एकदमै रुचाउँछ फेरि भिडियोमा आउनको लागि, उसलाई एकदमै रमाइलो लाग्छ। मैले भनेको कुराहरू सुन्न र मैले गरेको एक्सनहरू हेर्न चाहिँ उसलाई एकदमै रमाइलो लाग्छ, त्यही भएर चाहिँ ऊ चाहिँ आउने गर्छ। सो यस्तो पनि भन्छ, अझै मलाई मात्रै देखाइराख्नुहोस् त्यस्तो पनि भन्छ अझ बाबुले भिडियोमा उसलाई मात्रै देखाइराख्ने रे त्यस्तो पनि भन्छ सानोले चाहिँ। सो ठुलो चाहिँ आउँदैन, लजाएर आउँदैन। र साइनले चाहिँ अहिले यहाँ साइकल चाहिँ बसेर चलाउन नजानेर चाहिँ आफैले हातले डोराइराख्नु भएको थियो र डराएको पनि थियो, बिचबिचमा लड्छु भनेर डराएको थियो। चढ्ने कति प्र्याक्टिस गरेको थियो तर पनि उसलाई चाहिँ साइकल अलि ठुलो भएको हुनाले चाहिँ चढ्न सकेको थिएन र दाइलाई बोलाइरहेको थियो, दादा मलाई चढाइदिनुहोस् भनेर बोलाइरहेको थियो।
सो उसले पनि पहिलेदेखि नै साइकल भनेर किन्ने भनेर भनिरहेको थियो र आज चाहिँ उनीहरू मामा घर जान नपाएर चाहिँ बिहान रोइरहेको थियो दुईजनै। सो कति टाइमपछि चाहिँ उनीहरूलाई मामा घर जाने टाइम मिलेको थियो, तर ठुलो छोराको चाहिँ सन्डे छुट्टी नभएको हुनाले चाहिँ हामी जान पाएनौँ। साइनको चाहिँ सन्डे पनि छुट्टी थियो र सृजनको चाहिँ सन्डे छुट्टी हुन्छ होला भनेर हामी चाहिँ फ्राइडे गएनौँ, तर उसको चाहिँ सन्डे छुट्टी भएन र ऊ चाहिँ एकदमै निराश भएर रुन थाल्यो र ऊ रोएको देखेर चाहिँ सानो साइन पनि रुन थाल्यो। त्यही भएर चाहिँ हस्बेन्डले चाहिँ म यिनीहरूलाई एकछिन बाहिर लगेर घुमाएर लिएर आउँछु भनेर चाहिँ लिएर जानुभएको थियो र लिएर गएपछि उनीहरूलाई सपिङ पनि गराएर ल्याइदिनु भएको थियो। त्यसपछि चाहिँ उनीहरू एकदमै खुसी भइरहेको थियो आफूले भने जस्तो कुरा पाएको हुनाले। सो मलाई चाहिँ बच्चाहरू खुसी भएको देखेर चाहिँ आफैलाई नै एकदम खुसी लाग्छ। सो बच्चाहरूको इच्छाहरू पुरा गरेको देखेर उनीहरू चाहिँ एकदमै खुसी हुन्छ र मलाई पनि खुसी लाग्छ। सो उनीहरूलाई जे आवश्यक पर्छ त्यो चाहिँ दिन जरुरी हुन्छ, तर त्यति धेरै ओभर पनि गर्नु हुँदैन कि बच्चाहरूले जे माग्यो त्यही त्यस्तो दिनु पनि हुँदैन र उनीहरूलाई आवश्यक परेको चाहिने कुराहरू चाहिँ हामीले दिनुपर्ने कर्तव्य पनि हुन्छ र उनीहरू खुसी पनि भइरहेको छ। र साइनले चाहिँ यहाँ हल्का हल्का गरेर साइकल चलाउन सिकिरहेको छ र ऊ चाहिँ डराएको पनि छ, सुरु सुरुमा चलाउने भएको हुनाले डराउँदैछ र यहाँ दाइले चाहिँ यसरी गर बाबु भनेर भाइलाई चाहिँ सिकाइदिइरहेको छ। सो सिर्जनले चाहिँ एकदमै माया गर्छ भाइलाई। सो आफूभन्दा एकदम धेरै सानो भएको हुनाले होला हरेक कुरामा हेल्प गर्छ र साइनले पनि एकदम माया गर्छ। ऊ दाइ भएन भने चाहिँ एकदमै आत्तिन्छ, विशेष गरी चाहिँ दाइ र म नभए चाहिँ उसलाई एकदम आत्तिन्छ, तर ड्याडीको चाहिँ त्यति वास्ता हुँदैन उसलाई। सो ड्याडी चाहिँ पहिला हामीसँग धेरै नबसेको हुनाले होला, उहाँ चाहिँ दुबईमा हुनुहुन्थ्यो पहिला कामको सिलसिलामा र दुईवटा बच्चाहरू चाहिँ मसँग भएको हुनाले चाहिँ धेरै जस्तो मसँग नै झ्याम्मिएको हुन्छ उनीहरू र म चाहियो भने चाहिँ उनीहरूलाई ड्याडी पनि चाहिँदैन, म भए पुग्छ। र मसँग पनि धेरै कुराहरू सेयर गर्ने गर्छ। विशेष गरी चाहिँ मेरो ठुलो छोराले चाहिँ हरेक कुराहरू सेयर गर्ने गर्छ, यस्तो उस्तो भनेर पनि भन्ने गर्छ कुराहरू, जुन कुरा ड्याडीहरूलाई नभनेको कुरा पनि उसले मलाई भन्ने गर्छ। र यहाँ चाहिँ साइन प्र्याक्टिस गरिरहेको थियो साइकल चलाउन र हामी चाहिँ हाँसिरहेका थियौँ यता साइडमा बसेर, बाबुले चलाउ चलाउ भनेर चाहिँ बाबुलाई भनिरहेको थियो र ऊ चाहिँ डराएर अगाडि बढाउनै सकेको थिएन। उसले चाहिँ फर्स्ट ट्राई गरेको हुनाले होला रुन पनि थालेको थियो डराएर र मैले चाहिँ चलाऊ केही पनि हुन्न भनेर हामीले चाहिँ यताबाट भनिरहेका थियौँ। र सो फ्रेन्ड्स, हजुरहरूलाई चाहिँ मैले कन्टिन्यू वान डेको चाहिँ भिडियो देखाउन नपाए पनि 3 दिनको भिडियो क्लिप्स चाहिँ खिचेर हजुरहरूलाई देखाइरहेको छु। सो हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मेरो छोराहरूले पाएको गिफ्टहरूको भिडियो चाहिँ कस्तो लाग्यो देखेर यदि हजुरहरूलाई मन परेको भए लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस् त, thank you, bye bye.